साहित्यकार, यहाँ संस्कृतिको लागि लड्ने सबैलाई अलराउन्ड डेभलपमेन्टको लागि अब यति राम्रो तालमेलको भएर आउँछ। अब दार्जिलिङको भाग्य बदलिने समय आएको छ र तपाईँको हातमा छ। र आगामी चुनावको दिन यो चुनावको महल हो। 7 नम्बरमा तपाईँले विनय तामाङज्यूलाई बटम थिचेर भोट जिताउनु पर्छ। विनय तामाङज्यूले बटम थिचेर जित्यो भने विनय तामाङले जितेको हुँदैन, दार्जिलिङको कलाकारहरूको भाग्यको उदय भएको हुन्छ। मलाई त एकदम गर्व लागेको छ। अब यो कलाकारहरूको आगामी भविष्य, अब आउने भावी पिँढीको भविष्य, अब कञ्चनजङ्घा साँच्चै नै अब हाँस्छ। यी दुई नेतृत्वको नेतृत्वमा दार्जिलिङ पहाडले अब कायापलट गरेर।
माझ बोल्दै गएको साह्रै धेरै पनि भएको छैन। म नबोलिकनै धेरै लिडरसिप गरिरहेको हो। खरसाङमा हाम्रो एकजना लिडरसिपले बोल्नु छोड्दाखेरि म बोल्नु थालेको अनि 15 मिनट बोल्दा मलाई 11 पल्ट जस्तो पानी खानु परेको त्यति बेला। अहिले अलिअलि बोल्नु आउँछ नि, तर सरल भाषामा र सिधा भाषामा बोल्छु म। र हाम्रो यो अवस्था किन आयो, कसरी आयो, लिडरहरूले भनेको कुरा किन पुग्दैन, किन गर्नु सक्दैन भन्ने कसले पनि एउटा सोच र रिसर्च गरेकै छैन। हेर्नुहोस्, यो अवस्था कहिलेदेखि भएको, हाम्रो एरियामा हाम्रो मान्छेहरू बेकारी कहिलेदेखि भएको, किन भएको, त्यो कसले सोचेको पनि छैन। म दार्जिलिङमा सायद 8-9 दिन भइसक्यो यसरी मेरो परिचय साट्दै, मान्छेहरूको परिचय लिँदै अनि विनय दाजु हाम्रो एमएलएको लागि भोट माग्दै हिँडेको र मान्छेहरूको गुनासो बाहेक अरू केही छैन। गुनासो पोख्नु उहाँहरूको स्वाभाविक हो। जहाँ पनि जान्छु मानिसहरूले भन्ने गर्छ मलाई, यत्रो वर्ष भोट हालिसक्यो हामीले, यसको भोट हालेको परिणाम आउँछ, तर अहिलेसम्म यो भोट हालेपछि जुन तपाईँहरूले दिएको वाचा, लिडरहरूले आएर दिएको प्रमिसेसहरू कहिले पनि पुरा भएको छैन भनेर भन्ने गर्छ। र त्यो सही कुराहरू उहाँहरूले गरिरहेको छ र मैले पनि फिल गरिरहेको छु। त्यो कलाकारहरू, तपाईँहरू भनेको एउटा समाजको एसेट हो। कलाकारलाई जति दुःख कसलाई पनि छैन। हेर्नुहोस्, मैले समयमै थाहा पाएको यो कुरो। म पनि उहाँले भाइले भनेको थियो, मैले त भोलि पनि बताएको थिएँ, मैले बजाउँछु भनेर। मैले क्लासिकल क्लास गरेको थिएँ, मेरो दिदीले पनि गर्नुहुन्थ्यो। जब म कलकत्ता पुगेर एक दुईवटा प्रोग्राम गरेदेखि चाहिँ मैले बुझेँ अनि मैले अर्कै लाइनपट्टि लागेँ। र हामी जबसम्म यथार्थमा आउँदैनौँ, कलाकार त होइन कसैको पनि उन्मुक्ति हुँदैन यो ठाउँमा। अघि नाटककारले भन्नुहुँदै थियो पुरानो दार्जिलिङ र अहिलेको दार्जिलिङ। पुरानो दार्जिलिङ राम्रो थियो, अहिलेको दार्जिलिङ मैला छ भनेर भन्दै थियो। अनि त्यति बेला दार्जिलिङ राम्रो थियो भने अहिले झन् कस्तो राम्रो भइसक्नु हुनुपर्ने हो खासमा हो भने। त्यो किन भएन भनेको रिजनिङ चाहिँ तपाईँहरू र हामी कन्सियस नहुँदाखेरि हाम्रो हालत यहाँ पुगेको हो। रङ एसुरेन्स चाहिँ मैले अहिलेसम्म लिडरसिपमा दिएको पनि छैन अनि म दिँदिनँ पनि, किन तपाईँहरूको माझमा बसेर जिउनु छ। अहिले तपाईँहरूलाई मैले ढाँटेर गएर भोट मागेर भोलिको दिनमा तपाईँहरूसँग मेरो रिलेसन बिगार्न चाहदिनँ। हेर्नुहोस्, म जे छु सत्य बोलेर अहिलेसम्म जति पनि मैले लिडर गरेँ कसैलाई ढाँटेको पनि छैन अनि भोलि पनि ढाँट्दैन। हेर्नुहोस्, नसक्ने कुरा तपाईँहरूलाई म दिन्छु भनेर जान्न पनि, अनि सक्ने कुरा चाहिँ म पक्का गरेको हुन्छु।
विशेष गरी हामीले 14 तारिकको दिन पनि हाम्रो विनय दाजुसँग पनि बसेको थियौँ होइन, प्यान्ट्रीमा। अन्त आज वर्तमान चेयरम्यान अब अनित दाजुसँग पनि मिटिङ राखेको अनि सम्पूर्ण हामीले पहाडका बसेका कलाकारहरूलाई बोलाएको थियौँ। किनभने हाम्रो आजको मिटिङ के थियो, के कारणले मिटिङ, हामीले कलाकारले फेरि भोट दियो भन्ने लागि पो हो कि के पो हो कि भन्ने जानकारीका लागि सम्पूर्ण कलाकारलाई बोलाएको थियौँ कि हामीले आफ्नो चाहिएको, आफूले भोगेको आफ्नो हक, आफूलाई सरकारबाट पाउने सहुलियत पाउनुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले मिटिङ राखेको। यसमा सम्पूर्ण कलाकारहरू आयो है, सबैलाई धन्यवाद दिन चाहन्छु। हामी सबैजना एक भएर एउटै आवाज भएर पहाडमा गुन्जिनुपर्छ भन्ने उद्देश्यले हामीले आज मिटिङ राखेको। विशेष उहाँकोबाट हामीले पोजिटिभ धारणा दियौँ। उहाँले हामीलाई ज्यादा सपना देखाउनु भएन, यथार्थ कुरा गर्नुभयो है कि म आज यो गरिदिन्छु त्यो गरिदिन्छु भनेर भोलिको दिन गरेन भने सम्पर्क बिगार्न चाहदिनँ। म अवश्य नै आफ्टर इलेक्सन म कलाकारहरूसँग छु, कलाकारका हितको लागि म अगाडि बढ्नेछु, कलाकारको आवाज, कलाहरूको मर्मलाई म बुझ्नेछु, म सरकारसम्म यो आवाजलाई गुन्जाउनेछु भन्ने हामीलाई वचन दिनुभयो। विशेष गरी हामीहरू संस्था भन्दा पनि हाम्रो एउटा युवा कला संरक्षण एउटा समिति हाम्रो कलाहरूको छ, युवाहरूको कला छ, आफ्नो आफ्नो संस्था छ। दार्जिलिङमा कला मन्दिर छ, संयुक्त मोर्चा छ, सबै आफ्नो आफ्नो संस्था आफ्नो आफ्नो सङ्गठित थपले चलाउनुपर्छ। यो होइन कि हाम्रो भोलिको दिन हाम्रो संस्थामा आएर सबजना मेम्बरसिप हुनुपर्छ भन्ने छैन, तर हामी सबै संस्थाको सबै कलाकारहरू एक भएर बस्नुपर्छ भन्ने हाम्रो उद्देश्यले चाहिँ यो मिटिङ राखेको पनि ठुलो मुख्य हाम्रो उद्देश्य थियो।
म त यति मात्रै भन्न चाहन्छु कि म के भन्दाखेरि अब अहिले विगत दिनमा होइन, अब हामी पनि प्रोग्राम गर्नु जान्थ्यौँ है। अब हामी युमिलेट हुन्थ्यो ज्यादा, बुझ्नुभयो। अब बाहिरको आर्टिस्ट आउँथ्यो, मलाई गुनासोहरू केही पनि छैन। अब यहाँ एडमिसनमा के पाउँ, के भोलि के पाउँछु भन्ने कुरो पनि छैन अब होइन, मेरो पर्सनली भ्यू हेर्दाखेरि चाहिँ। तर अब यो कुरो चाहिँ नहोस् है, स्टेज फरक फरक चाहिँ नहोस् दार्जिलिङमा। स्टेज मञ्च भनेको तपाईँको नेपालको लागि पनि त्यही हुनुपर्छ, बाहिरको राष्ट्रको लागि पनि त्यही हुनुपर्छ, हाम्रो लोकल आर्टिस्टको लागि पनि त्यही हुनुपर्छ। किन मैले भोगेको कुरो त्यो हो, मलाई विश्वास लागेको थियो, मलाई यो कुरो मैले पनि देख्दै थिएँ होइन। जुन बेला अब उनीहरू केही पनि थिएन, अब सिधा भन्दा म त अब नेपालको आर्टिस्टहरू जुन बेला हामी थियौँ है, उनीहरू केही पनि थिएन उनीहरू त्यति बेला, हामी उनीहरूसँग हामी प्रोग्राम गर्थ्यौँ है। तर लास्टमा गएर के भयो भने तपाईँको एउटा समय आयो, हामी पनि त्यो दार्जिलिङको आर्टिस्ट हो है, हामी दार्जिलिङको आर्टिस्ट हो, हामी र हामीले दार्जिलिङमा जहिले पनि काम गर्थ्यौँ हामीले। वास्तवमा उनीहरूले हामीले कति काम गर्दा उनीहरूले सिकेको पनि थिएन। तर पछि गएर हाम्रो यही व्यवस्थाहरूले, हाम्रो जुन चाहिँ यो व्यवस्था थियो हाम्रो, उनीहरूले हामीलाई यस्तो यस्तो डिप्राइभ गर्नु खोज्यो हाम्रै आफ्नै मान्छेहरूले पनि है। अब यो फर्दर चाहिँ नहोस्, म तपाईँलाई यति मात्रै भन्न चाहन्छु। किनभने मैले त्यो तपाईँको मलाई त्यो उयसमा मतलब पनि छैन है, मैले त्यो के भन्नुपर्छ भन्ने कुरो पनि छैन होइन। तर तपाईँलाई यति पनि भन्छु, स्टेज बाहिरको आर्टिस्ट, बम्बे र आर्टिस्ट, नेपाल आर्टिस्ट र दार्जिलिङको स्टेजको लागि त बराबर हुनुपर्छ। अहिले पनि अब भोलि पर्सि पनि अब जे पनि व्यवस्था आवश्यकता हाम्रो है, त्यसमा हाम्रो बराबर हुनुपर्छ। किनभने हामीले पनि देखेको छौँ क्या भाइ, त्यही मान्छेहरू हामी पहिला जाँदाखेरि है, उनीहरू हामी भने हाम्रो पछि पछि हुन्थ्यो, तर पछि उनीहरू आउँदाखेरि हामीलाई पछाडि राखिदिने, हाम्रो लागि अर्को स्टेज हुन्थ्यो, उनीको लागि अर्को अर्को स्टेज हुन्थ्यो। त्यो चाहिँ नबनाइदियोस्। अब आउँदो प्रशासनहरूले अब पहिलाकोले विगतले त उनीहरूले गरिहाल्यो त्यो कुरो, अब जुन चाहिँ रनिङ छ अहिले है, उनीहरूले पछि चाहिँ केही पनि नगरिदियोस्, म त्यति मात्रै भन्न चाहन्छु।
यो च्यानल मार्फत हेरिरहनु भएको सबै महानुभावहरूलाई है, आज जुन प्रकारले हामीले यो एउटा मिटिङ एउटा सानो अर्गनाइज गरेको थियौँ, यो चाहिँ कस्तो टाइपले भन्दाखेरि अब यो अब म एउटा इम्प्लोइज हो, एउटा कर्मचारी हो है, म एउटा जिटिएमा एउटा इम्प्लोइज कार्यरत छु, एउटा यो म्युजिक सम्बन्धी नै कार्यरत छु। र यहाँनिर कुरा चाहिँ कस्तो भयो भन्दाखेरि अब यहाँनिर पहिला पहिला पनि सङ्गठनहरू खोलिरहेको छ, कलाकारको सङ्गठन आइरहेको छ, कलाकारले गरिरहेको नै छ। र पनि अब अहिले चाहिँ हामीले कतिवटा हामीले फेसबुक मार्फत, सोसियल मिडिया मार्फत हामीले सुन्नुमा आउँदैछ, कमेन्ट्स हेर्दाखेरि के हो यो भोट आउने टाइममा तिमीहरूले कलाकारको एकमुष्ट गरेर, यसलाई पनि म अलिकति क्लियर गराउन चाहन्छु है। त्यो चाहिँ के भन्दाखेरि चाहिँ अब समय यही नै हो, सबै संस्था जति पनि जग्गा छ पहाड भेगको सबै संस्थाले गएर अहिले एडमिनिस्ट्रेसन जुन चाहिँ एउटा पहाडमा एउटा गभर्मेन्ट छ, त्यो गभर्मेन्टलाई सबैले नै आफ्नो आफ्नो डिमान्ड पेस गरिरहेको थियो क्या। त्यो जगमा चाहिँ हाम्रो यहाँनिर देख्दाखेरि हाम्रो कलाकारहरूको लागि पनि के सहुलियत जिटिए मार्फत एउटा गभर्मेन्टले के गर्नुपर्छ भन्ने एउटा सोच हामीमा आयो। किनभने यो सोच अरूले यो पाइला चालेन, किन नचाल्दाखेरि चाहिँ हामी एउटा यथार्थवत एउटा बाध्यवत हामी चाहिँ यो काममा चाहिँ लिप्त भएर हामीले काम गर्नु हामी अगाडि बढ्यौँ। र सबै सार्वजनिक सबैलाई नै हामी सार्वजनिक गर्न चाहन्छौँ कि यो कुनै पनि एउटा आफ्नो लागि, आफ्नो सोचलाई, आफ्नो फाइदाको लागि यो हामीले गरेका होइनौँ। सबै कर्मचारीलाई एकमुष्ट भएर एउटा आफ्नो डिमान्ड हामीले राख्नुपर्ने डिमान्ड नै अहिलेको यथार्थ जुन चाहिँ जिटिए छ उसलाई नै राख्नुपर्छ भन्ने सोच लिएर नै हामी कर्मचारीले यो सबै सङ्गठनले डिमान्डहरू राख्दैछ भने हाम्रो कर्मचारीलाई पनि केही हुनुपर्छ, जसको काम छैन। यो कर्मचारीले सबैको लागि या कलाकारले सबैको लागि किडनी पेसेन्ट बिमारीको लागि काम गरिरहेको हुन्छ, किडनी पेसेन्टलाई जाति बनाएको हुन्छ, क्यान्सर पेसेन्टलाई जाति बनाइरहेको हुन्छ एउटा प्रोग्राम मार्फत है। जीवनभर नै पहाडमा सङ्गीतप्रति नै उहाँहरूले योगदान दिइरहेको हुन्छ है। तर कलाकारलाई पर्दाखेरि आज पनि अहिलेसम्म पनि कुनै संस्था कुनै गभर्मेन्टले एकपल्ट पनि यहाँनिर पहाडमा कर्मचारीको हितको लागि सोचेको थिएन। र हामीले यसपालि चाहिँ हामीले अगाडि आएर यो कर्मचारी सङ्गठन खडा गरेर चाहिँ यो सबै कर्मचारी एकबद्ध भएर चाहिँ हामी पनि हामा हैँसी मिलाएर कलाकारहरूको पक्षमा पनि केही हुनुपर्छ भन्ने एउटा जमर्को कसेको हौँ है। सबैलाई नम्र निवेदन छ, सबै कलाकारहरू जोसुकै होस्, पेन्टरदेखि लिएर जति पनि कलाकार यो हस्तदेखि हस्त जति पनि छ कलाकारहरू, गाउने बजाउने खालि नाटक क्षेत्रदेखि साहित्यदेखि सबैलाई फेरि पनि एकपल्ट हामी विनम्र निवेदन गर्दछौँ, तपाईँहरू आउनुहोस्, हाम्रो मागलाई एक मुष्ट भएर हाम्रो माग माग्नुपर्छ है। भोलिको दिनमा के हुन्छ कसो हुन्छ त्यो जान्दिनँ, र पनि हामी एकमुष्ट छ भने चाहिँ हामी एकअर्कामा एउटा आदान प्रदानमा बस्न सक्छौँ भन्ने म यही निवेदन गर्दछु सबैलाई। धन्यवाद।